भर्खरै देखिरहेको यो परिदृश्य हो पूजनीय धर्मगुरु मुहिङगुम अङसीमाङ लिङदेन आत्मानन्द सेङज्यूको हिरक शुभ जन्मोत्सव तथा मुहिङगुम अङसीमामाङ साम्बा पवित्र हाङमा लिङदेनज्यूहरूको नुमाङ्गेना सेवा समारोह कार्यक्रमको पूज्य गुरु गुरु आमाज्यूहरूको यो माङ्गेना फोङमा अथवा शिर उठाउनका लागि 60 जना माङ सेवा सभाहरूले मुन्दुम वाचन गरिरहनु भएको छ। पूज्य गुरुदेव गुरु आमाज्यूहरूको माङ्गेना चोलुङ नढलोस् माङवा हाङवा सिद्धि शक्ति नुमावा तामावा नु मैसाम पोङलरो भनी उनै तागेरा निवाभु माङसँग आराधना गरिएको परिदृश्यको झलकहरू हुन् यी। किराँत सभ्यता र संस्कृतिमा अन्य मूलका जाति र वर्गका भन्दा धेरै फरक कर्मविधि, संस्कार र संस्कृतिहरू छन्, जसलाई सभ्यताको जननीका रूपमा ग्रहण गर्ने गरिन्छ। किराँत धार्मिक कर्म संस्कारहरूमा यो माङ्गेना फोङमा गर्ने कर्मविधि ज्यादै गरिमामय स्थानमा महत्त्वपूर्ण मान्ने गरिन्छ। कसैले आँखी डाइ नगरोस्, मान इज्जतमा धक्का नलागोस्, भलै संयोगवश अनायासै त्यस्तो भइहालेको खण्डमा यो शिर उठाउने अथवा माङ्गेना फोङमा गर्ने चलन किराँत जातिहरूको सभ्यतामा परम्पराका रूपमा चलिआएको छ। किराँत सभ्यतामा कर्मविधि संस्कारलाई हेर्ने हो भने बच्चा जन्मनु अघि जब आमाको कोखभित्र बच्चा हुर्कन थालेपछि बच्चा र आमाको सुस्वास्थ्य दीर्घायुको कामना गर्दै माङसँग आराधना गरी पुकार गरिने संस्कार छ, जसलाई सापोक चमेन पनि भन्ने गरिन्छ, जसको शाब्दिक अर्थ बुढी पूजा सेवा भनिन्छ। यो किराँत धार्मिक संस्कारमा अनिवार्य गर्ने प्रचलन रही आएको छ। कुनै पनि वर्ग वा जातिको जन्मदेखि मृत्युसम्मका कर्मविधि संस्कार हुन्छन्, तथापि किराँत धार्मिक संस्कार भित्र मानिने सेवा वा पूजा नै यो माङ्गेना फोङमा गर्ने र सापोक चमेन गर्ने परम्परागत धार्मिक संस्कार संसारको कुनै पनि जाति र वर्गहरूसँग छैन। यो बडो गतलाग्दो र आश्चर्यचकित पार्ने मानवीय कर्मविधि संस्कारभित्र देखिएको छ।
यो माङ्गेना फोङमा गर्दा विशेष विधि संस्कारभित्र विधिहरू पुर्याउनु पर्दा विवाहित भए जोडी दियो कलश राख्ने, अविवाहित भएको भए एउटा दियो र एउटा कलश राख्ने गरिन्छ। कलशहरूमा पानीसँगै किराँत सभ्यताका श्रद्धा गरिएको सेकमरी फुङ राख्ने चलन छ। थालमा प्राय काँसे अथवा झर्के थालमाथि धानको चामल र एउटा सिक्का डलर जसमाथि राख्ने चलन छ। माङ्गेना गर्दा प्राय विवाहिता कि अविवाहिता भन्ने आङ्कलन उक्त थालमा राखिएको दियो कलशले छुट्याउने गर्छ। माङ्गेना गर्ने व्यक्तिले शिरमा थाकु टोपी अथवा पागा अनिवार्य लगाउनु पर्छ र साथमा हतियारहरू जस्तै खुकुरी, हँसिया राख्नुपर्छ, जसले माङ्गेना फोङमा गर्दा तिङदिङ नाहेन हरा मिक्सुन लायो लासोहरू नलागोस्, यानि कि आँखी डाईहरू नलागोस् भनी उक्त हात हतियारहरू हातले समाएर आफ्नो शिरमाथि नचाइने गरिन्छ। स्मरण रहोस्, परम्परावादी ढर्रामा माङ्गेना गर्दा एक जोडी भाले, पोथी, कुखुरा बलि चढाइन्थ्यो र तिनका रगतका छिटाहरूले पर्सेर माङ्गेना शिर उठेको छनक दिइन्थ्यो। तर अफसोस भनौँ, ती जोडी भाले, पोथी, कुखुराको गर्दन चाहिँ च्वाट्टै छिनालेर अनि आफ्नो गर्दनमाथि बसेको शिरको माङ्गेना चाहिँ कसरी उठ्न सक्छ? एउटा जोडीलाई मारेर अर्को दोस्रो जोडीको कामना कसरी गर्न सकिन्छ? परम्परावादी बेथितिका रूपमा देखिएको यो कर्म विधि संस्कारहरूको सांस्कृतिक रूपान्तरणका लागि महागुरु फाल्गुनन्द र वर्तमान पूजनीय धर्मगुरुज्यूहरूले अवलम्बन गर्नुभएको मूल मार्ग दर्शनमा अब किराँत सभ्यता र संस्कृतिहरू डोरिने तथा मौलाउने क्रममा रूपान्तरित हुँदै गएको देखिएको छ। परम्परागत अतिवादधारको अनुसरण नगरी कर्म विधि संस्कारहरूमा जस्तै बिहे भोज कार्यहरूमा पनि हत्या नगरी हिंसात्मक गतिविधि त्यागी अहिंसावादको मूल मियोको दर्शनभित्र आबद्ध हुन सकिए नै आत्मा मोक्ष हुने र सभ्यता देखिने कुरामा सायद विमति नहोला। हामीले देखिरहेको यो परिदृश्य त्यसैको एउटा नमुना प्रदर्शन पनि हो यो, जहाँ पूजनीय गुरु गुरुआमा ज्यूहरूको भव्यताका साथ आफ्नै मौलिक परिधान तागामा ठाटिएर माङसेवा सावाहरूले माङ्गेना फोङमाको मुन्दुम चरण गरिरहनु भएको छ। मुन्दुम चरण गरिरहनु भएको छ। आफ्नो पूजनीय धर्मगुरु र गुरुआमा ज्यूहरूको माङ्गेना फोङमा हर्षोल्लासका साथ मनाउन र सहभागी हुन पाएको पनि आम धर्म अनुयायी एवं शुभचिन्तकहरू ज्यादै गौरवान्वित देखिएका छन्। पूजनीय गुरुज्यूको यो हिरक जन्मोत्सव साथै माङ्गेना फोङमाको हर्ष बढाइको यो रमझम र पटेकाहरूको आवाज अनि यो सप्तरङ्गी पटेकाहरूले झिल्काहरूले पूज्य गुरुज्यूको हिरक जन्मोत्सव तथा नुमाङ्गेना सेवा कार्यक्रम उल्लासमय वातावरणमा देखिएको छ। पूजनीय धर्मगुरु गुरुआमा ज्यूहरूको यो नुमाङ्गेना सेवा सम्पन्नपछि अहिलेको यो माहौल नाहेनलाङमा हो। किराँत सभ्यता र संस्कृतिभित्र पर्ने यो नाहेनलाङ थुप्रै लाङमा अथवा नाचहरूमध्ये यसको पनि छुट्टै विशेषता र मान्यताहरू रहिआएको छ। विशेषतः यो माङ्गेना फोङमा गर्दा कसैको आँखी डाही नलागोस्, मान प्रतिष्ठानमा आँच नआओस्, बाधा अड्चन नआओस्, सदैव सफलताको समृद्धितर्फ लम्किरहोस् भन्ने कामना सहितको यो नाहेनलाङ विशेषतः विभिन्न हात हतियारहरूको साथमा नाच्ने गरिन्छ। विभिन्न माङ बाजा गाजाहरूको साथमा जस्तै ढोल, झ्याम्टा, तुङ्गे लगायत नौमती बाजा पनि यो परिदृश्यमा घन्किरहेको पाउँछौँ। आफ्नै तालमा रौनकताका साथ नाचिरहेको देखिन्छ। यो दृश्यले सबैमा आफू किराँत जाति र सभ्यताको अनुसरण गर्न पाएको प्रति भने सम्पूर्ण नाहेनलाङ नाच्नेहरू ज्यादै गौरवान्वित भएको महसुस भएको देख्न सकिन्छ। यस हिरक जन्मोत्सव मूल आयोजक समारोह समितिका अध्यक्ष संयोजक श्री केहरसिंह योङह्याङ लगायत अन्य पदाधिकारी एवं सदस्यगणहरू पनि बेजोडका साथ यो नाहेनलाङ नाचिरहनु भएको छ। नाहेनलाङप्रति पूज्य गुरु गुरुआमा ज्यूहरूले पूर्ण चासोका साथ हृदयगम गरी नजर दर्शन गरिरहनु भएको छ। माङ्गेना फोङमा सेवा सँगसँगै यो नाहेनलाङ नाच पनि सम्पन्न भइसकेको छ। माङसेवा गर्ने कार्यक्रम भइरहेको छ। सबैजना घोडा टेकेर तयारी अवस्थामा छन् र अहिले माङसेवा भइरहेको छ। पूज्य गुरु र गुरुआमा विशिष्ट मञ्चबाट विश्रामका लागि आफ्नो आश्रम स्थलतर्फ बाहिरिने क्रममा हुनुहुन्छ। निकै साँझ ढलिसकेको छ। अँध्यारो वातावरणले छोप्दै लगेको अवस्था पनि छ। अहिले आफ्नो श्रद्धेय पूज्य गुरु गुरुआमा ज्यूहरूको हार्दिक सम्मानका लागि धार्मिक नाराहरूको गुन्जमान कर्कल आवाजहरू घन्किरहेको छ। सबैले एकसाथ नाराहरूमा आवाजले साथ दिइरहेको देख्न पाउँछौँ।
पूजनीय धर्मगुरुज्यूको हिरक शुभ जन्मोत्सव तथा नुमाङ्गेना सेवा समारोह 18 मङ्सिरको विविध कार्यक्रमहरूको झलक तस्बिरहरू सम्पन्न भइसकेको हेरिसक्यौं। आज हामी 19 गते मङ्सिरको कार्यक्रम सूचीहरूको सम्पन्न हुने कार्यक्रमहरूतर्फ मोडिरहेका छौँ। आजको विशेष आकर्षक कार्यक्रम रहेको छ खेलकुदको। आज बिहानैदेखि अतिरिक्त खेलकुद अन्तर्गतका विभिन्न खेलहरू सञ्चालन भइसकेका छन्। त्यसमा पनि 5.5 किलोमिटर सम्मको पुरुषतर्फको म्याराथन दौड प्रतियोगिता सम्पन्न भइसकेको छ। अन्य खेलहरूमा किराँत जातिहरूको ऐतिहासिक सांस्कृतिक खेल पक्लुङ लेपमा यानि कि छेलो हान्ने र लठारो तान्ने खेल पनि रहेको छ। अझै आकर्षक थाती रहेको खेल भने हेर्न बाँकी नै छ। फुटबल फाइनल डे आज हुँदैछ। सो फाइनल फुटबल खेल पनि सम्पन्न हुँदैछ। अतिरिक्त खेलहरूको प्रत्यक्ष नजर दर्शन गर्न पूज्य गुरु गुरुआमाज्यूहरूको देवागमनसँगै विशिष्ट धार्मिक मञ्चमा देवासन भइसक्नु भएको छ। अहिलेको खेल जुन यो परिदृश्यभित्र देखिरहेका छौँ, यो फरक शैली र भिन्न नयाँ रूपको खेल पूज्य गुरु आमाज्यूले आज सार्वजनिक रूपमा उद्घाटन गर्नुहुँदै यो खेललाई उजागर गर्नुभएको छ। चौकुनो रातो कपडा बिछ्याइएको कपडामाथि करिब 5 देखि 7 मिटर गज परदेखि ढुङ्गाको गोटी अड्याउने खेल रहेछ। झट्टै हेर्दा र अनुभव बटुली टोपल्दा झन्डै झन्डै खोपी खेल जस्तै लाग्ने रहेछ। हेर्दा सजिलो जस्तो देखिए पनि खेलाडीहरूलाई खेल्नका लागि निकै गाह्रो रहेछ। पूजनीय गुरुआमाज्यूले नयाँ गेटअपमा सजिएर सार्वजनिक उद्घाटन गर्नुभएको यो खेल सम्पूर्ण दर्शकहरूका लागि भने रमाइलो र चासोको विषय बन्यो। भलै यो सँगसँगै पक्लुङ लेपमा खेल पनि खेलाडी साथीहरूले खेलिरहेको हामीले देखिरहेका छौँ। यो खेल किराँत जातिले आदिम कालदेखि नै सांस्कृतिक खेलका रूपमा खेल्दै आइरहेको देखिएको छ। अहिले यो खेल किराँत जातिहरूको मात्र खेल नभई राष्ट्रिय नेपाली खेलकुदहरूमा नै समावेश गरिँदै आएको छ। अतिरिक्त खेलको यो खेल अहिले लठारो तान्ने खेल भइरहेको छ। विशेषतः यो समूह समूह बीच चेक एन्ड ब्यालेन्सका रूपमा खेल्ने खेल हो। यो बल शक्ति सँगसँगै यो बललाई ब्यालेन्समा राख्दै विपक्षीको बललाई नापेर कमजोरीपन बल प्रयोग भएको बेला 81 बल प्रयोग गरी आफूतर्फ केन्द्रित तान्ने खेल रहेछ यो, जुन खेल यहाँहरूले प्रत्यक्ष देखिरहनु भएको छ। अतिरिक्त खेलकुद कार्यक्रम सम्पन्न भइसकेको छ। अबको दोस्रो चरणको खेल बहुप्रतीक्षित खेल फुटबल रहेको छ। यो फाइनल फुटबल खेलको प्रत्यक्ष नजर दर्शन पूज्य गुरु गुरुआमाज्यूहरूले गर्नुहुनेछ। तर योभन्दा अघि मैत्रीपूर्ण खेल सञ्चारकर्मी र कलाकारकर्मी बीच सम्पन्न हुँदैछ। सञ्चारकर्मीका रूपमा खेलाडीहरू आन्छुमे नसान, सुमन लौती, प्रवीण सेटलिङ, मदन सिगु, धनबहादुर फागो, देशराज नेम्बाङ, मनकुमार गदाल, युवराज बराल र राम योङहाङ हुनुहुन्छ भने कलाकार कर्मीका रूपमा खेलाडीहरू वनेम विक्रम फागो, डिभी लिङदम, सूर्य प्रकाश चेम्जोङ, राज लाबुङ, प्रवीण शेर्मा चेसुङ, जेबी नेम्बाङ, परशु मगर, मिक्तोक चेम्जोङ र इन्द्र योङहाङ रहनु भएको छ। मैत्रीपूर्ण सद्भाव खेल सञ्चारकर्मी कलाकारकर्मी बीचको खेल अहिले यहाँहरूले हेरिरहनु भएको छ। खेलको मध्यान्तरसम्म गोल रहित बराबरमा टुङ्गिएको छ। मध्यान्तर पछिको खेलमा भने कलाकार कर्मीका तर्फबाट खेलाडी परशु मगरले हानेको गोलले पोस्टको जाली चुमेपछि भने कलाकार कर्मी खेलाडीहरूले जितको बाजी आफ्नो पोल्टामा पार्न सफल बन्यो। अन्तत खेल समयको निर्धारित समयावधि पनि सकिएको एम्पायरम्यानले सिटी फुकिसक्नु भएको छ।
रोचक एवं आकर्षक मानिएको मैत्रीपूर्ण खेल पनि सम्पन्न भइसकेको अवस्था छ।
सञ्चारकर्मी र कलाकारकर्मी बीचको मैत्रीपूर्ण खेलपछि आजको बहुप्रतीक्षित फाइनल खेल हेर्न आम दर्शक त्यत्तिकै आतुर देखिएका छन्। दर्शकहरूको चापाचाप भिडहरूले खेल मैदानको रौनकताले नै फरक आकर्षण देखिएको छ। साथै कोचाकोच भिडले पनि यो खेल मैदानको गरिमालाई त्यत्तिकै सुन्दरता र आकर्षण पस्कन सफल बनेको छ। पूजनीय धर्मगुरु गुरुआमाजीहरू खेलकुद मञ्चमा देवासन भइसक्नु भएको छ। आजको फाइनल खेल झापा दमक भाङबारीको बीबीएफसी र पान्थर कुरुम्बाको सिक्तेम्बा टिमबीच हुन अघिल्लो वर्ष च्याम्पियनसिप बनेको भाङबारी टिमसित पान्थर टिम यसपटक मैदानमा उत्रँदैछ। पूजनीय धर्मगुरुज्यूको शुभ जन्मोत्सव विशेष पूज्य गुरुज्यूकै नाममा 5 वर्ष अघिदेखि स्थापित श्री आत्मानन्द लिङदेन खेलकुद प्रतियोगिता अन्तर्गतको श्री आत्मानन्द लिङदेन रनिङ फुटबल गोल्ड कपको नाममा निरन्तर खेलकुद कार्यक्रम सम्पन्न भइरहेको छ। 14वटा टिमहरू सहभागी भएको यो फुटबल खेलको शुभमुहुर्त भने गत मङ्सिर 7 गते खेलकुद जिल्ला विकास समितिका सदस्य इलामका श्री तेजबहादुर राईज्यूबाट समुद्घाटन गरिएको यो फुटबल खेलको अन्तिम सेमिफाइनल खेल भने मङ्सिर 12 गते सम्पन्न भएको थियो। किराँत साम्यो हक्चात यक्चुमले संयोजन गर्दै आइरहेको यो खेलकुद कार्यक्रम 2067देखि सफलतापूर्वक सम्पन्न गर्दै आइरहेको छ। स्मरण रहोस्, यो खेलकुद प्रतियोगितामा कार्यक्रम शुभारम्भमा 2065 पूजनीय धर्मगुरुज्यूको 55औं शुभ जन्मोत्सव विशेष अवसरमा किराँत साम्यो नालीफुवा पान्जुम्बोको विशेष संयोजनमा दुई पटक खेलकुद कार्यक्रम सफलतापूर्वक सम्पन्न गरी संस्थापक संयोजक बन्न ऐतिहासिक रेकर्ड कायम राख्न सफल बन्यो। माङ्सेबुङको मजुवास्थित चनौटे भन्ने गाउँमा पहिलो पटक खेल मैदान प्रयोग गरिएको थियो। Shri Atmanand Lingden running gold cup प्रतियोगिता नामको न्वारन तथा अहिले देखिएको यो ट्रफीको फिगर पनि उस बेला नै नालीफुवाको संयोजनमा धरानमा निर्माण गरिएको थियो। 1 तोला सुन र 20 तोला चाँदीले मोडिएको ट्रफीको फिगर पक्कै पनि 5 वर्ष पछिको दौरानमा आइपुग्दा यो ट्रफीले थुप्रै रङरूप र आकारमा बढुवा भएको पाउन सकिन्छ। शुभारम्भ खेलकुदमै यो ट्रफीको मूल्य रु 70,000 रुपैयाँ बराबर रहेको थियो भने विजेता टिमले पहिलोचोटि चाँदीको मेडल, प्रमाणपत्र र नगद रु 10,055 रुपैयाँ पाएको थियो भने उक्त ट्रफी पहिलोचोटि सङ्घीय लोकतान्त्रिक गणतन्त्रका राष्ट्रपति बनेका श्री डाक्टर रामवरण यादवको हस्तबाहुलीबाट त्यो बेलाको विजेता टिम पकलीराम माङ्सेबुङले प्राप्त गर्न सफल बनेको थियो। अत दोस्रो वर्ष सम्पन्न फुटबल खेलमा पनि यही पकलीरामले शानदार बाजी जित्न सफल बनेको थियो। 2065देखि 2066सम्म किराँत साम्यो नालीफुवा पान्जुम्बोले संयोजन गरेको यो खेलकुद कार्यक्रम विधिवत रूपले 2067 असोज 5 गतेका दिन श्री राजेन्द्र विक्रम खजुमको नेतृत्वमा खेलकुद समिति अर्थात् किराँत साम्यो हक्चात यक्चुम पदस्थापन भएपछि भने यसले अझ बृहत्तर खेलकुद विकासको आकारलाई फराकिलो बनाउँदै लैजान सफल बन्यो। तर अफसोस, फुटबल खेलको गति र पुरस्कार धनराशिले छलाङ मार्दै अग्रगामी भूमिकाको प्रयास र तारिफ गर्न योग्य भएपछि अहिलेसम्म यो देखिएको अर्थात् फुटबल खेल सुचारू भइरहेको यो साँगुरो खेल मैदान भिड खेलाडीहरू खुम्चिन पुग्दा भने अप्ठ्यारो महसुस भइरहेको छ। खेलकुद समिति हक्चात यक्चुमले खेलकुद मैदानलाई बृहत्तर विकासका लागि नीति तर्जुमा र योजनाहरू ल्याए पनि मूल आयोजक समितिले त्यसलाई गति दिन नसकेको कारण नै 7 साइज भिड खेल मैदानमा खेलाडीहरू फुटबल खेल्न बाध्य भएका छन्, जसको कारण फुटबल खेल अर्थात् Shri Atmanand Lingden running football gold cup प्रतियोगिताको सर्वाधिक चर्चाको लोकप्रियता कमाए पनि खेल मैदानको आकारले फराकिलो मैदानको भेष बदल्न नसकेको प्रति आम दर्शक र शुभचिन्तक महानुभावहरूले तिक्ततासँगै गुनासो पनि पोखेका छन्। साथै अझ भन्नै पर्दा निरन्तर सहभागी हुने खेलाडीहरूले खेल मैदानको विकासको बारे थुप्रै अनुरोधहरू पिछ्याउँदै फर्कने क्रम पनि जारी छ। तथापि अर्को वर्ष पुनः आइपुग्दा उही मैदानको तस्बिर देखेपछि भने कतिपय खेलाडीहरू ज्यादै नेस्रो मान्दै आइरहेका छन्।
भलै खेलकुद मैदानका लागि सम्बद्ध सङ्घ संस्था र मूल आयोजक समितिले भौतिक पूर्वाधार विकासका लागि चासो र योजना ल्याए ती स्रोत साधन र आर्थिक अभावले पनि त्यतिकै अप्ठ्याएको कारण भौगोलिक विकटता र अप्ठ्यारो फिल्डका कारण पनि यो खेल मैदानले नयाँ स्वरूपको लोभलाग्दो कदको काँचुली फेर्न भने सकेको छैन। भारी अपेक्षा गरौँ कि कुनै दिन यसले साँच्चै भने जस्तै नयाँ रङमा खेल मैदानको लोभलाग्दो तस्बिर देख्न पाइनेछ। आजको फाइनल खेल झापाली र पान्थरे तन्नेरी खेलाडी साथीहरूबीच रोचकपूर्ण प्रतिस्पर्धा खेल भइरहेको छ। पूज्य गुरु गुरुआमाजीहरूले खेलकुद मञ्चमा देवासन भई नजिकबाट नजर दर्शन गरिरहनु भएको छ। मध्यान्तर हुनु 2-3 मिनेट बाँकी छँदा झापाली खेलाडीले एक गोल लगाएर अग्रता लिएपछि मध्यान्तरपछिको खेल अझै घम्साघम्सीमा निकै रोचक देखिएको छ। झापालीले लिएको एक गोलको अग्रतालाई पान्थरे खेलाडी जर्सी नम्बर 7 ले बराबरमा सुलाइदिएको छ। झापाली टिमको खेल्ने शैली निकै रोचक र आकर्षक लागेपछि पान्थरे खेलाडीहरूको खेलमा केही तालमेल नमिलेको जस्तो देखिए पनि उनीहरूको पोस्ट एटेम्प्ट्स गर्ने शैली चाहिँ साँच्चै डरलाग्दो आक्रामक पाराको छ। यही आक्रामक शैलीले नै अन्तत पान्थरे खेलाडी टिमका उही जर्सी नम्बर 7 ले नै डिबक्स एरिया बाहिरबाट करिब 45 डिग्रीको कोणबाट बललाई आक्रामक पाराले जमाए, जुन बललाई झापाली किपरम्यानले कब्जामा नियन्त्रण राख्न सकेनन्। अन्तत यो दोस्रो पटक नेट चुमेको बल अथवा गोल नै फाइनल खेलको निर्णायक गोल बन्न पुग्यो र पान्थर सिक्तेम्बाका खेलाडीहरू Shri Atmanand Lingden running gold cup 2070का विजेता टिमको ताज हत्याउनु सफल भए। झापाली भाङबारी टिमको दुर्भाग्य भन्नुपर्छ, अघिल्लो वर्षको च्याम्पियनसिप हुँदाहुँदै पनि खेल बडो आकर्षक रूपले खेल्दा खेल्दै पनि आफ्नो मूल कमजोरी पत्ता लगाउन नसकेकै कारण हार बेहोर्नु पर्यो। उसको कमजोर भन्नु नै ब्याक डिफेन्स थियो। डिफेन्स कमजोर हुनुको फाइदालाई पान्थरे खेलाडीहरूले बडो गजबले अवसरका रूपमा रूपान्तरण गरेर देखाइदिए। यो फुटबल फाइनल खेल समाप्त भइसकेको छ। यो वर्षका लागि भने Shri Atmanand Lingden running football gold cup 2070 आगामी वर्षसम्मका लागि भने पूर्णविराम सँगसँगै विश्राम गर्न पुगेको छ। खेल समाप्तिपछिको कार्यक्रम विशिष्ट धार्मिक मञ्चतर्फ डोरिएको छ। खेलाडीहरूलाई सम्मान स्वरूप पुरस्कार वितरणको लागि कार्यक्रम सूची तयार भइसकेको छ। पूजनीय धर्मगुरु गुरुआमाज्यूहरूको पनि यो विशिष्ट मञ्च देवासन भइसकेको छ। अतिरिक्त खेलकुद लगायत फुटबल खेलका विजेता उपविजेता टिमका खेलाडीहरूलाई पुरस्कार वितरणका लागि यस गुरुज्यूको हिरक जन्मोत्सव मूल आयोजक समारोह समितिका संयोजक श्री केहरसिंह योङहाङज्यूको हस्तबाहुलीबाट तोम्मा गरिने भएको छ। अहिले अतिरिक्त खेलकुद अन्तर्गतका खेलहरू जस्तै म्याराथन दौड, पक्लुङ लेप्मा, लठारो तान्ने लगायतका विजेता उपविजेताका खेलाडीहरूलाई नगद पुरस्कार, ट्रफी, मेडल र प्रमाणपत्र हस्तान्तरण गरिँदैछ। प्रमुख संयोजकज्यूलाई पुरस्कार ग्रहण गराउन अन्य सहयोगी पाहुनाहरू हुनुहुन्छ। गुरुनिजी आश्रम कृषि समिति भौतिक निर्माण तथा व्यवस्थापन उपसमितिका संयोजक श्री जित बहादुर सिगु, किराँत धर्म तथा साहित्य उत्थान सङ्घका केन्द्रीय अध्यक्ष एवं हिरक जन्मोत्सव समारोहका सहसंयोजक श्री डकेन्द्र सिंह थेगिम र श्री फक्ताङलुङ भक्तशाला निर्माण व्यवस्थापन समितिका अध्यक्ष तथा ताप्लेजुङकी जुझारु नारी नेत्री निर्मला तावाजीहरूको विशेष हस्तबाहुलीबाट क्रमशः पुरस्कार वितरण कार्यक्रम जारी भइरहेको छ। अहिले आजका फुटबल फाइनलका उपविजेता झापाली टिमका खेलाडीहरूलाई ट्रफी, मेडल, प्रमाणपत्र सहित नगद रु 35,060 रुपैयाँ पुरस्कार टिमका क्याप्टेन ज्यूले ग्रहण गर्दै हुनुहुन्छ। अहिले आजका फुटबल फाइनलका उपविजेता झापाली टिमका खेलाडीहरूलाई ट्रफी, मेडल, प्रमाणपत्र सहित नगद रु 35,060 रुपैयाँ पुरस्कार टिमका क्याप्टेन ज्यूले ग्रहण गर्दै हुनुहुन्छ। साथमा अन्य खेलाडीहरूले पनि मेडल तथा प्रमाणपत्र ग्रहण गर्दै हुनुहुन्छ भने खेलभरि उत्कृष्ट खेल्ने खेलाडीहरूलाई विभिन्न विधामा पुरस्कार पनि तोम्मा गरिँदैछ।
अबको पालो देखिएको छ आजका च्याम्पियनसिप विजेता टिम पाँचथर सिक्तेम्बाका खेलाडीहरूको फुटबल टिमका क्याप्टेन ज्यूले रनिङ गोल्ड कप ट्रफी, चाँदीको मेडल, प्रमाणपत्र र नगद रु 60,060 रुपैयाँ पुरस्कार ग्रहण गर्दै हुनुहुन्छ। पूजनीय गुरुदेव गुरुआमा ज्यूहरूले पनि एकदमै चासोका साथ ताली बजाएर हार्दिकताका साथ सम्मान प्रकट बाँड्नुहुँदै खेलाडीहरूलाई हौसला साथै ऊर्जा प्रेरणा बाँडिरहनु भएको छ। साथमा अन्य विजेता टिमका खेलाडीहरूले पनि मेडल प्रमाणपत्र ग्रहण गरिरहनु भएको छ। विजेता टिमका पान्थरे खेलाडीहरू 2 लाख मूल्य बराबरको ट्रफी चुम्दै एक आपसमा खुसी बाँड्दै हिप हिप हुर्रे हुर्रे भन्दै नाराबाजी लगाएर खुसीहरू बाँड्दैछन्।
70को जुन विजेता टिम एफसी पाँचथर टिमले जुन विजेता टिम हुनुहुन्छ उहाँहरूलाई आजको यो आत्मानन्द लिङ्गदेन रनिङ गोल्ड कप ट्रफी वितरण गर्ने कार्यक्रम रहेको छ। र यो आत्मानन्द लिङ्गदेनले आयोजना गर्दै आएको यो खेलकुद कार्यक्रम।
भने आम दर्शकहरूले पनि आजका विजेता टिमलाई फुल सपोर्ट गरेको देखिएको थियो। त्यही सपोर्ट र हौसलाले पान्थरे टिमका खेलाडीहरूले बाजी मारेको ताजको पगरी गुत्न सफल बनेका छन्। विजेता पान्थरे टिम अहिले मूल आयोजक समितिका संयोजक श्री केहेर सिंह योङहाङ ज्यूसहित मेमोरीका लागि फोटो खिच्ने तयारीमा छन्। फोटो सेसनपछि भने विजेता खेलाडीहरू अहिले संयोजककै निर्देशनमा पूज्य गुरुआमा ज्यूहरू समक्ष हार्दिक सम्मानपूर्वक श्रद्धा तोम्मा गर्न घुँडा टेकेर माङसेवा गर्नुहुँदैछ। अबको अन्तिम पालो आएको रहेछ मैत्रीपूर्ण सद्भाव खेलका लागि सञ्चारकर्मी र कलाकर्मीहरूका बीच सम्पन्न भएको फुटबल खेलका खेलाडीहरूलाई सम्झाउने बिर्साउने मायाको चिनो एवं मिक्तो प्रदानको कार्यक्रम भइरहेको छ। क्रमशः आजका मैत्रीपूर्ण खेलमा उपविजेता बनेका सञ्चारकर्मीका तर्फबाट गोल क्याप्टेन बनेका श्री आन्छुमे नसान सम्मानका साथ मेडल तथा प्रमाणपत्र ग्रहण गर्दै हुनुहुन्छ भने अन्य सञ्चारकर्मी खेलाडी साथीहरूले पनि मेडल प्रमाणपत्र ग्रहण गर्दै हुनुहुन्छ। त्यस्तै आजको मैत्रीपूर्ण खेलको विजेता टिम बनेको छ कलाकार कर्मी साथीहरू। कलाकार कर्मी खेलाडीका तर्फबाट गोल क्याप्टेन बन्नुभएका श्री डिबी लिङदम मेडल र प्रमाणपत्र ग्रहण गर्नुहुँदैछ। साथमा अन्य कलाकार खेलाडीहरू पनि क्रमशः मेडल र प्रमाणपत्र ग्रहण गर्दै हुनुहुन्छ। स्मरण रहोस्, यस्तो ऐतिहासिक खेलहरूको सहभागिता खेलकुद समिति हकचात याक्छुमले प्रत्येक वर्ष निरन्तर मैत्रीपूर्ण खेलहरू खेलाउँदै आइरहेको जानकारी गराउँदछौँ। साथै पूजनीय गुरुआमा मुहिगुम अङसीमामाङ साबा पवित्र हाङमा लिङदेनज्यूको विशेष जन्मोत्सवको अवसरमा पनि नारी प्रधान सम्मिलित खेलकुद कार्यक्रम पूज्य गुरु आमाज्यूको नाममा आयोजना हुँदै आइरहेको र सो खेलकुद कार्यक्रममा पनि महिला समूहहरूबीच मैत्रीपूर्ण फुटबल खेलहरूको सहभागिता गराउँदै किराँत साम्यो हकचात याक्छुम परिवारले निरन्तर प्रशंसनीय कार्य गर्दै खेलकुद विकासमा महत्त्वपूर्ण योगदान एवं भूमिका निर्वाह गर्दै आइरहेको छ, जुन यस धार्मिक नगरी माङ्सेबुङको हकमा ज्यादै स्वागत योग्य सफलता मान्नुपर्छ।
खेलाडीहरूलाई पुरस्कार तथा सम्मान कार्यक्रम पछिको साँझ ढल्कँदै गएको अवस्था छ। सो साँझसँगै चिसो सिरेटो बहाव पनि बढ्दो छ। तथापि चिसो जाडोसँगै यो साहित्य तथा साङ्गीतिक कार्यक्रमको तापक्रमले साहित्य अनुरागी तथा सर्जकहरूका लागि भने माहौल बेस्क नै तात्तिँदै जाने क्रममा छ। पूजनीय धर्मगुरुज्यूको हिरक जन्मोत्सव तथा नुमाङ्गेना सेवा समारोहको अवसरमा विशेष यो साहित्य कार्यक्रम निरन्तर सम्पन्न हुँदै आइरहेको छ। नेपाली भाषा र आफ्नो मौलिक भाषामा सम्पन्न हुने प्रतियोगितात्मक यो कार्यक्रममा थुप्रै सर्जकहरूले सहभागिता जनाएका छन्। माङ्सेबुङले थुप्रै सर्जकहरू जन्माइसकेको छ। तिनै सर्जकहरूका लागि साहित्य क्षेत्रमा आफ्नो मौलिक विकास हुन सकोस् भनी यो साहित्य विधाले निरन्तरता पाइरहेको छ। साहित्य सर्जकहरूका लागि आजका आकर्षण प्रमुख पाहुना श्री मलिसा याक्थुम्बा नेम्बाङ हुनुहुन्छ। भाषा, साहित्य र संस्कृतिका लागि एकदमै जुझारु आन्दोलनकर्मी तन्नेरी हुनुहुन्छ। उहाँ अभिनेता पनि हुनुहुन्छ। भन्नुपर्दा बहुप्रतिभाका लोभलाग्दा बोलीका संवाहक बनेका आशाका किरण हुन्। आफ्नो मौलिक किराँत भाषालाई आफ्नै थाथलो पान्थरको इम्बुङ गाउँमा स्थापित श्री सत्यहाङमा उच्च माविमा +2 पाठ्यक्रममा समावेश गराई अध्ययन अध्यापन कार्य गर्न गराउन अहम भूमिका खेल्ने श्रेयका विशेष सूत्रधार उहाँ मलिसा याक्थुम्बालाई नै जान्छ। सोही योगदान र निरन्तर प्रशंसनीय कार्यका लागि यस गुरुज्यूको हिरक जन्मोत्सव मूल समारोह समिति अन्तर्गत साहित्य कार्यक्रमको उपसमितिले हार्दिकताका साथ खदा दोसल्ला ओढाउँदै सम्मानपत्र तोङमा गर्दै भारी सम्मानले श्रद्धा गरिएको छ। साहित्य कार्यक्रममा उत्कृष्ट कविता वाचन तथा सृजना गर्ने सर्जकहरूलाई पुरस्कार तथा प्रमाणपत्र प्रदान गरी सम्मान गरिएको छ। भलै किराँत धर्म तथा साहित्य उत्थान संघ केन्द्रीय कार्य समितिका सदस्य श्री लिङदेन कल्पना पन्धाकको संयोजकत्वमा कार्यक्रम साहित्यका लागि साहित्य कार्यक्रमका उपसमितिका सदस्य सचिव श्री आङबुहाङ मनकुमारज्यूको कार्यक्रम व्यवस्थापन तथा पन्दाक जितेनको कार्यक्रम सञ्चालनमा हिरक जन्मोत्सव मूल समारोह समितिका संयोजक श्री केहरसिंह योङहाङ, सहसंयोजक श्री डकेन्द्र सिंह थेगिम लगायत किराँत धर्म सम्बद्ध धार्मिक छाता संगठनका सम्पूर्ण पदाधिकारी एवं सदस्यगणहरूको पनि उल्लेख्य उपस्थितिमा सम्पन्न यो साहित्य कार्यक्रमको निरन्तरताले भाषा साहित्य क्षेत्रमा योगदान दिने सर्जक व्यक्तित्वहरूलाई जमघट गराउने, आत्मीयताको साँघु निर्माण गराउने कार्यको लोभलाग्दो प्रशंसा बटुल्न सफल भएको छ।
र पारुफोका अजम्बरी नाताहरू अनि इतिहासको पूर्वकालमा सभ्यताको सगरमाथा चुमेर पछि सूक्ष्म आकृति भई बाँचेका किराँतीहरू महागुरुको उत्साहसँगै भक्ताङ शिरबाट उदालेको घामले किराँतीहरूमा न्यानोपन छायो। मारुङतेम्बे पारुङतेम्बे मैदानबाट मगमगाउँदै फक्रिएका मिक्की फुङ, मुकुम फुङ र सेकमारीका मधु पवनले मुदुमका पानाहरू बासयुक्त भए। बाटोहरू युग युगान्त बाँचिरहनेछ, युग युगान्त बाँचिरहनेछ। नगेन।
साउन्ड गर्ने भाइले ताली लगाइदिनु होला।
लेक फुल्यो लाली गुराँस बेसी फुल्यो मैना, माया लाउने मन छ मेरो, तिम्रो छ कि छैन, मेरो तिम्रो छ कि छैन। ए माछा पानीमा माया लगाउँदै दिनको जिन्दगानीमा, माया लगाउँदै दिनको जिन्दगानीमा।
कस्तो लाग्यो त?
म त भए कुद्रुकी, ए माछा पानीमा माया लगाउँदै दिनको जिन्दगानीमा।
मङ्सिर 20 गते रक्तदान कार्यक्रम सम्पन्नको परिदृश्य हो यो। पूजनीय धर्मगुरुज्यूको शुभ जन्मोत्सव विशेष गत वर्ष 2069 देखि निरन्तर सम्पन्न गर्दै आएको छ। नेपाल रेडक्रस सोसाइटी उपशाखा बाँझो आदिपुर इलाम र हिरक जन्मोत्सव मूल आयोजक समारोह समितिको संयुक्त आयोजनामा सम्पन्न रक्तदान कार्यक्रममा 85 जना महानुभावहरूले रक्तदान गरी पुण्य कमाउने कर्म गर्नुभएको छ। पूजनीय धर्मगुरु गुरुआमाजीहरूको विशेष देवासनमा प्रत्यक्ष नजर दर्शन गरी रक्तदान गर्नुहुने सम्पूर्ण रक्तदाताहरूलाई पूजनीय धर्मगुरु गुरुआमाजीहरूको विशेष देवासनमा प्रत्यक्ष नजर दर्शन गरी रक्तदान गर्नुहुने सम्पूर्ण रक्तदाताहरूलाई सहानुभूति तथा धन्यवाद तोमा गर्नुभएको छ। ब्लड बैंकका लागि धरान बीपी मेमोरियल हस्पिटलले सङ्कलन गरेको छ। रक्तदान कार्यक्रम सम्पन्न पछिको समयले निकै नेटो काटिसकेको अवस्थामा पनि छ। आजको विशेष कार्यक्रम पूजनीय गुरु गुरुआमाजीहरूलाई अभिनन्दन पत्र तथा मिक्तोक तोमा गर्ने साथै विभिन्न प्रकाशनमा प्रकाशित पत्र पत्रिकाहरूको विमोचन गर्ने कार्यक्रम पनि रहेको छ। पूजनीय गुरुगुरुआमाजीहरू यो विशिष्ट मञ्चमा देवासन भइसक्नु भएको छ।
मञ्चमा लब्ध प्रतिष्ठित पाहुनाहरू पनि आसीन भइसक्नु भएको छ। पूज्य गुरुगुरुआमाजीहरू समक्ष अभिनन्दन पत्र तथा मिक्तोक तोम्मा गर्ने आदरणीय महानुभावहरूको पनि लस्कर बढ्दो देखिएको छ। पूज्य गुरु गुरुआमाज्यू समक्ष अभिनन्दन पत्र तथा मिक्तोक तोम्मा गर्ने कार्यक्रमको परिदृश्य हो यो। आफ्नो पूज्य गुरुदेव तथा गुरुआमाजीहरूको सुस्वास्थ्य, दीर्घायु, चिरायुको कामना तथा माङ्वा हाङ्वा सिद्धि शक्ति प्राप्तिका लागि उनै तागेरा निङ्वा भुमाङसँग आराधना गर्दै पूज्य गुरुज्यूको 60औं वर्ष प्रवेश एवं हिरक जन्मोत्सव विशेषका रूपमा विभिन्न सङ्घ संस्था लगायत व्यक्तिहरूले यो अभिनन्दन पत्र तथा मिक्तोक तोम्मा गर्दै हुनुहुन्छ। हार्दिक सम्मानका साथ अगाध भारी श्रद्धाले तोम्मा गरिएको यो वस्तुपरक सामग्रीहरू ऐतिहासिक दस्तावेज तथा चिरस्थायी स्मृतिका लागि सदैव यसले आलो स्मरण पनि गराउनेछ, जसले उस बेला ताकको समयभित्रको क्षण र पललाई हार्दिकताका साथ स्मरण गराई मानस पटलमा छायाको रूपमा आँखाभरि त्यो बेला क्षणको तस्बिरहरू देखिन सकिनेछ। मिक्तोक तोम्मा गर्ने कार्यक्रम सम्पन्नपछि सांस्कृतिक झलकहरू देखिँदैछ अहिले। किराँत साम्यो माङ्सिबा खाउन सेवा साम्लो मुजोलुङ पान्जुम्बो परिवारको विशेष प्रस्तुति रहेको यो माङलाङ नाच हो। यो गाउँदै लय र तालमा नाच्ने एक प्रकारको माङको ईश्वरको आराधना पुकार गर्ने विधाको गीत सङ्गीतभित्रको भावभङ्गीको महिमा। माङलाङ भनेको शाब्दिक भावानुवादमा भन्नुपर्दा माङ प्लस लाङ, माङ भन्नाले देवता यानि कि ईश्वर, लाङ भन्नाले खुट्टा अथवा खुट्टाद्वारा नाच्नु भन्ने बुझिन्छ। अर्थात् देव नाच भनेर सामान्य भावमा बुझ्न सकिन्छ, जसलाई माङलाङ भनेर बुझ्ने गरिन्छ।
सनै सनै अबको यो कार्यक्रम ओझेल हुने क्रममा देखिँदैछ भने बेलुकी साँझको कार्यक्रम विशेष साङ्गीतिक माहौल रहेको छ। किराँत साम्यो साक्थिमगेन मुजोलुङ पान्जुम्बोले संयोजन गरेको प्रस्तुतिहरू रहनेछन्।
माङ्सेबुङमा निकै चिसो बढ्दै गएको अवस्था छ। सिरेतोले बेला बेला ओठ र मुटु काप्न खोज्छ। तथापि हाम्रा यी कार्यक्रममा दर्शक बन्नुभएका।